हेलो अनि नमस्ते। एएन टेलिभिजन हेरेर बस्नुहुने तपाईहरु सम्पूर्ण दर्शकवृन्दलाई कार्यक्रम समाजका लागि नेतृत्वमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता कमला राणा। कार्यक्रमको पहिलो चरणको भव्य सफलतापछि हामी प्रवेश गरिसकेका छौँ कार्यक्रमको दोस्रो चरणमा। पहिलो चरणबाट छानिएर आउनुभएका टप प्रतिस्पर्धीहरूको साथमा आजको प्रस्तुति रहनेछ। त्योभन्दा पहिला म तपाईहरुलाई ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो कार्यक्रम हेर्नको लागि तपाईहरुले एएन टेलिभिजनको युट्युब च्यानल एएन टेलिभिजनलाई लाइक, सेयर, सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो एएन टेलिभिजनको आधिकारिक फेसबुक पेज एएन टेलिभिजन अनलाइनमा गएर पनि तपाईहरु हामीसँग जोडिन सक्नुहुनेछ। यससँगै अब भने म प्रवेश गर्न चाहन्छु कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। आजको श्रृङ्खलामा हामी हेर्नेछौँ पहिलो चरणबाट छानिएर आउनुभएका टप प्रतिस्पर्धीहरूको प्रस्तुति र त्योभन्दा अगाडि म तपाईहरुलाई जानकारी गराउन चाहन्छु हाम्रो दोस्रो चरणको विषयवस्तु के रहेको छ भन्ने कुरा। आजको लागि हाम्रो टपिक रहेको छ युवा जनशक्तिको विदेश पलायन बाध्यता कि रहर, र हाम्रो टास्क रहेको छ विदेशिनुका सम्भावना र कठिनाईलाई उजागर गर्दै तीनजना व्यक्तिसँगको अन्तर्वार्ता। यति बेला भने म स्टेजमा निम्त्याउँदछु साकुरा मेमोरियल इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत बहिनी इच्छा पाठकलाई। सर्वप्रथम त म बहिनीलाई पहिलो चरण सफलतापूर्वक पार गरी दोस्रो चरणमा प्रवेश गर्नुभएकोमा हार्दिक बधाईसहित आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै। तपाईँ आराम हुनुहुन्छ?
म पनि एकदमै आराम छु। कम्पिटिसन अझै टफ हुँदैछ, तयारी कस्तो गर्नुभएको छ?
तयारी आफ्नो त बेस्टै दिएको छु अब।
बेस्ट गर्नुभएको छ र हामीलाई भरोसा पनि छ तपाईँले बेस्ट प्रस्तुति दिनुहुन्छ भन्दै।
हजुर।
र यति भन्दै म अब पनि लाग्न चाहन्छु इच्छा बहिनीको भ्लग भिडियोतर्फ।
सम्पूर्णमा नमस्कार। Sakura Memorial Boarding English Secondary School Sunawal 1 Nawalparasi कक्षा 8 मा अध्ययनरत छात्र म इच्छा पाठक। आज म तपाईँहरू समक्ष एएन टेलिभिजनबाट प्रसारण भइरहेको समाजका लागि नेतृत्व एक अभियानमुखी कार्यक्रमको दोस्रो चरण अन्तर्गत युवाहरू विदेशिनु व्यवस्था र आवश्यकताको विषयमा आधारित रहेर वैदेशिक रोजगारबाट फर्केर स्वदेशमा नै सानोतिनो कार्य गरेर आफ्नो जीवनयापन गर्नुभएका एक व्यक्तिसँगको कुराकानी गरेको छोटो दृश्य सामग्री लिएर उपस्थित भइसकेको छु। अब म उहाँसँग कुराकानी गर्न उहाँकै निवासमा जाँदैछु। हजुर नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते नानी, बस्नु न। एकदम ठिक छ नानी।
हजुर धन्यवाद। तपाईँको छोटो परिचय दिनुहोस् न।
मेरो नानी विश्वबन्धु पौडेल, आँधीखोला गाउँपालिका वडा नम्बर 4, गण्डकी प्रदेश स्याङ्जा।
हजुर, तपाईँ वैदेशिक रोजगारका लागि जानु बाध्यता थियो कि आवश्यकता थियो?
बाध्यता पनि आवश्यकता पनि दुवै भयो। अब बाध्यतै भएर आवश्यकता पनि भयो। अब म सानो, मेरो एकदम दुःखको एकदम कहानी छ। म मेरो सानैमा बुवा बित्नुभयो 9 वर्षको उमेरमा, 12 वर्षमा आमाले छोडेर जानुभयो। अब त्यसकारण अब बिहा पनि गरियो। अब यहाँ केही थिएन, पढ्ने इच्छा चाहना हुँदाहुँदै पनि पढ्न पाइएन, रहर थियो। अहिले तपाईँहरू जस्तै पढ्ने उमेरमा मैले पनि त्यो बेलामा पढ्ने थिएँ होला। त्यही कारणले गर्दाखेरि आवश्यक बाध्यता दुवै भएर चाहिँ विदेशी जानु बाध्य भएँ
तपाईँ वैदेशिक रोजगारका लागि कुन ठाउँमा कहिले जानुभएको थियो होला?
म। नानी 2063 सालमा गएँ। म 63 सालमा गएँ, साउदी अरबमा गएको थिएँ र 2074 सालमा फर्केको।
फेरि अर्को चरण पनि जानुभयो?
अर्को चरण पनि गएँ
हजुर, के काम गर्नुहुन्थ्यो हजुरले उहाँ?
म। उहाँ नानी म जान त लेबर भिसामै गएको थिएँ।
हजुर,
त्यहाँ जाँदै क्रममा भाग्यवश म राम्रो अफिसमा काम गरेँ। के अरे अफिस बोयको काम पाएँ। अफिस बोयको काम गर्दै गर्दा मैले त्यहाँभित्र काम सिकेँ, कम्प्युटर अब ल्यापटप चलाउने त्यस्तो सिकेँ। डकुमेन्ट कन्ट्रोलर भएर चाहिँ काम गरिरहेको थिएँ म।
अब कामको सिलसिलामा कुनै झन्झट नआउने कुरा त हुन्न, आयो होला नि हजुरलाई है?
होइन, एकदम नानी, कामको सिलसिलामा झन्झट किन नआउने, आइहाल्छ। अब विभिन्न किसिमका ठाउँ ठाउँका मान्छेहरूसित भेटघाट हुने, उहाँहरूले अराएका कामहरू कहिले गर्न सकियो कहिले गर्न सकिएन, अब समस्या त अब परिहाल्छ नि, किन नपरे नि।
अनि तपाईँले काम गर्ने ठाउँको त्यो वातावरण चाहिँ कस्तो थियो होला?
वातावरण ठिकै थियो नानी। वातावरण त आफूले वातावरण सिर्जना गर्ने, आफूले राम्रो काम गर्यो अब वातावरण राम्रै हुन्छ, नराम्रो काम गरे अनि वातावरण नराम्रै बन्न जान्छ, सबैले त्यही नै हो नानी।
हजुर, अब यता चाडपर्वमा परिवार, यता तपाईँ वैदेशिक रोजगारको लागि उता विदेशमा कस्तो महसुस हुन्थ्यो त्यति बेला?
एकदम दुःखदायक हुन्थ्यो नानी त्यति बेला त। आफू अब ड्युटीमा हुने, यहाँ नेपालमा चाडपर्व कुनै पनि लाग्दा फ्यामिली परिवारसित, बच्चा बच्चीसित, आफ्नो इष्टमित्रसित बस्न नपाउँदाखेरि अब उहाँहरूले मनाउनुहुन्छ, घरको परिवार पनि बच्चा बच्ची पनि अब बाबा आइदिएको भएदेखि रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो भन्ने हुन्थ्यो। अब उहाँ पनि म ड्युटी गर्दै गर्दा आजको दसैँ हो, तिहार हो, तिज हो भन्ने विभिन्न चाडपर्व पर्दाखेरि एकदम दुःख हुन्थ्यो। आफू ड्युटी गर्थेँ मैले, दुःख मानी मानी, गाह्रो मानी मानी, मन रोइ रोइ।
तपाईँ अहिले स्वदेशमा नै सानोतिनो व्यवसाय गरिराख्नु भएको रहेछ।
हजुर नानी, हजुर हजुर।
पहिला विदेशमा हुँदा र अहिले स्वदेशमा नै स्वरोजगार हुँदा तपाईँलाई के कस्ता भिन्नताहरू महसुस भएको छ?
अब यस्तो छ नानी, अब विदेशमा हुँदा त केही पैसा त विदेशमै हुन्थ्यो, तर त्योभन्दा पनि पैसाभन्दा पनि अहिले चाहिँ म यहाँ नेपालमै केही आफ्नो व्यवसाय चाउमिन समोसा बेचेर भए पनि आफ्नो व्यवसाय गर्दाखेरि एकदम खुसी नै छु, आफ्नो परिवारसित बस्दाखेरि।
हजुर,
अब यही नै छ नानी।
हाम्रो यस कुराकानीबाट मैले के बुझ्न सकेँ भने तपाईँको विदेश पलायन हुनु बाध्यता नै रहेछ, होइन र?
एकदम नानी बाध्यता नै थियो, बाध्यता नै थियो नानी। अब के गरेँ, विदेशमा दुई चार पैसा त अब विदेशमा धेरै हुन्थ्यो, तर मैले यहाँ चाउमिन समोसा बेचेर भए पनि आफ्नो घर परिवार फ्यामिलीसित बस्दाखेरि एकदम खुसी छु, म सन्तुष्टि छु।
हजुर, अब तपाईँले जुन युवा जनशक्ति अहिले नेपालबाट विदेश पलायन भइरहेका छन् तिनीहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
अब यस्तो छ, अब जुन युवाहरू जाँदै हुनुहुन्छ उहाँहरूको बाध्यता पनि होला, अब बाध्यता भएरै पनि उहाँहरू जानुभएको होला विदेश।
हजुर
त्योभन्दा यहीँ आफ्नै देशमा, आफ्नै स्वदेशमा, आफ्नै माटोमा, आफ्नै फ्यामिली परिवारसित आफ्नै ठाउँमा केही न केही गरेर आफ्नो जीवन आर्जन पुरा गर्न पनि सकिन्छ भन्ने अब यसैमा लाग्छ।
हजुर,
म यसैमा खुसी छु। अब उहाँहरूलाई नि के आफ्नो देशमा केही न केही गरौँ, केही गरेर बसौँ, केही व्यवसाय गरौँ अथवा केही न केही गरेर बस्दा पनि अब राम्रो हुन्छ जस्तो लाग्छ। र उहाँहरू विदेशी नै जुन युवाहरू जानुहुन्छ उहाँहरूलाई विदेशमा जानुभन्दा नेपालमा केही न केही गर्दाखेरि केही गरेर आफ्नो जीविका आर्जन पुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस् त, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, सल्लाह सुझाव दिनुभयो, त्यसका लागि एकदम धन्यवाद। नमस्कार।
धन्यवाद, नमस्कार।
अब चाहिँ म तपाईँहरू समक्ष श्रीमान विदेशमा हुँदा श्रीमतीले खेप्नु परेका चौतर्फी पीडा भन्ने शीर्षकमा आधारित रहेर गरिएको अन्तर्वार्ताका साथ प्रस्तुत भएकी छु। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार,
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम प्रीति छेत्री। मेरो यहीँ सुनौल 1 सोमनाथमा घर हो। म यहीँ बस्छु।
अनि तपाईँको श्रीमान चाहिँ पछिल्लो पटक विदेश कहिले जानुभएको थियो?
मेरो श्रीमान पछिल्लो पटकको मङ्सिरमा जानुभएको, अब एक वर्ष हुन्छ लगभग।
कुन देशमा हुनुहुन्छ?
साउदी हो।
ए, अनि वैदेशिक रोजगारका लागि जान थालेको कति वर्ष भयो होला?
वैदेशिक रोजगारको लागि जान लाग्नु भएको त अहिले लगभग 16 वर्ष भयो।
ए, काम के कस्तो चलिरहेको छ? मासिक कति कमाउनुहुन्छ होला?
काम ठिकै छ भनौँ, दुःख सुख अब चलिरह यस्तै हो। अब मासिक तलब त अब कति भनौँ र खै, अब खाइलाई छोराछोरी पढाउन ठिक छ भनौँ।
हजुर, अनि तपाईँले यतै केही आफ्नो व्यवसाय गर्नुहुन्छ कि?
मैले व्यवसाय त सानोतिनो गरिरहेको छु भनौँ, अब कृषि हो है, कृषि हो।
हजुर हजुर
अब आफ्नो खेतीपाती आफै गर्ने र बाख्रा भैँसी पाल्ने अनि अब तिनैको अब कृषि भनेपछि त त्यसैमा आयो। अनि अब आफूले यता केही सानोतिनो दुःख सुख गरेर गरियो भने श्रीमानले पठाएको पैसा केही जोगिएला, जोगाउन सकेला कि भनेर मैले त्यस्तो गरेँ हो।
हजुर हजुर हजुर
अनि अब उहाँले पठाएको पैसा राखेर थोरै थोरै भए पनि राखेर भोलि बिहान त्यही पैसाले केही अप्ठ्यारो पर्ला, छोराछोरी पढाउन पर्ला, अब हुन्छ नि कुरा, अब धेरै कुराहरू त आउन बाँकी नै छ, सबै गर्नलाई केही उस समस्याको समाधान होला भनेर मैले दुःख सुख त्यही बाख्रा भैँसी पाल्ने यताउति गरेर टारिरहेको छु।
हजुर। अब हजुरको श्रीमान विदेशमा हुँदा यहाँ पक्कै पनि केही समस्याहरू त आइपऱ्यो होला, ती समस्याका बारेमा भनिदिनुहोस् न।
समस्याहरू त धेरै आइपरेका छन्, त्यही पनि अब छोराछोरी बिमारी हुन्छन्, यो हुन्छ ऊ हुन्छ होइन, अब एक्लै त गाह्रो हुन्छ। त्यही पनि अप्ठ्यारो पर्दा समस्या पर्दाखेरि छरछिमेकी साथीभाइ यताउति दिदीबहिनी सबैसँग साथ सपोर्ट मागेर कसरी हुन्छ यसरी आफू अगाडि बढाइरहेको छु आफ्नो जीवनलाई।
भनेपछि आफन्तहरूको समाजको साथ मिलिरहेको छ।
मिलिरहेको छ एकदम।
हजुर, अब तपाईँको श्रीमान विदेशमा हुँदा समस्याहरू त आइलाग्यो, तीमा पनि एकदम पीडादायी घटना कुनै छ अनि भन्न मिल्छ भने त्यसका बारेमा भनिदिनुहोस् न।
मिल्छ मिल्छ, किन नमिल्ने र आफूलाई अप्ठ्यारो परेको कुराहरू मलाई एकदमै मेरो श्रीमान विदेशमा हुँदाखेरि मेरो जीवनमा आइपरेका पीडादायक अप्ठ्याराहरू, मेरो छोरा एकदमै एकदमै सिरियस बिरामी भएर मैले घरै छोड्नु परेको अवस्था छ।
भन्नु। ए
मैले आफ्नो घर बास छोडेर म यहाँ आएर बसेकी हुँ।
हजुर,
यही हो मेरो जीवनमा एकदमै दुःखदायक खबर यही हो।
अब पैसा नै सबै थोक हो, पैसाले नै सबै समस्याको समाधान हुन्छ भन्ने लाग्छ कि तपाईँलाई? के लाग्छ यसमा तपाईँको विचार दिनुहोस्।
पैसा नै ठुलो कुरा त होइन खासै है, पैसा नै ठुलो कुरा त होइन, तर पनि अब पैसा त चाहिन्छ नै।
हजुर
अब जे हरेक कुरा टार्नलाई जे गर्न नि पैसै चाहिन्छ।
हजुर,
छोराछोरी पढाउन लेखाउन दुख बिमार यताउति जे कुर्न पैसै चाहिन्छ, जे गर्न पनि। त्यही पनि अब मेरो विचारमा त पैसा मात्रै पनि ठुलो होइन जस्तो लाग्छ।
हजुर, अब तपाईँको श्रीमान चाहिँ यहाँ स्वदेशमा हुँदा अनि उहाँ विदेशमा हुँदा चाहिँ समाजहरूको अनि आफ्नो आफन्तहरूको दृष्टिकोणमा चाहिँ केही भिन्नता पाउनुहुन्छ तपाईँले?
त्यस्तो केही भिन्नता छैन।
छैन?
मेरो श्रीमान घर हुँदा मलाई समाजबाट, मेरो आफन्तबाट जस्तो व्यवहार गर्नुहुन्छ त्यस्तै व्यवहार म एक्लै हुँदाखेरि पनि मैले त्यही व्यवहार पाइरहेको छु। म त्यस्तो कुनै भिन्नता छैन समाजबाट।
अब अन्त्यमा जाँदा जाँदै तपाईँको श्रीमान जस्तै अन्य नेपाली युवा जनशक्तिहरू विदेशिनु भएको छ अनि उहाँका श्रीमतीहरू पनि तपाईँ जस्तै पीडा खेपेर घर परिवार धानेर बस्नुभएको छ, उहाँहरूलाई चाहिँ तपाईँले हजुरको माध्यमबाट चाहिँ केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नानीको कुरा सही हो। म जस्तै कैयौँ नेपाली दिदीबहिनीहरू म जस्तै दुःख कष्ट सहेर बस्नुभएका छ दिदीबहिनीहरू। उहाँका श्रीमानहरूले विदेश गएर दुःख कष्ट गरेर थोरै धेरै पैसा पठाउनु भएको छ।
हजुर
त्यही पैसालाई जोगाम भनेर यहाँ कतिपय दिदीबहिनीहरूले दुःख कष्ट गरेर बस्नु भएको छ। अब उहाँहरू दिदीबहिनीलाई नआत्तिनुहोस्, दुःख पछिको सुख आउँछ, नआत्तिनुहोस्, पछि प्रतीक्षाको फल मिठो हुन्छ भन्ने सन्देश दिँदै मैले उहाँहरूलाई त्यही गर्न चाहन्छु, सन्देश दिन चाहन्छु।
हजुर, तपाईँको मूल्यवान समय दिनुभयो त्यसका लागि धन्यवाद।
नमस्ते।
अब म सुनौल नगरपालिकाका नगर प्रमुख श्री विमला अर्यालज्यूसँग युवाहरू विदेशिनुको सम्भावना र चुनौतीमा आधारित रहेर गरिएको छोटो अन्तर्वार्ता लिएर यहाँहरूसम्म उपस्थित भइसकेकी छु। हजुर मेयर साहब नमस्कार, सन्चै आरामै हुनुहुन्छ?
नमस्कार। आरामै नानी, आरामै।
हजुर म पनि एकदम। अनि समाजसेवामा अहिले दिनहरू कसरी बितिरहेको छ?
दिन त एकदमै छिटो बितिरहन्छ। समाजसेवा यस्तै हो होइन, समाजमा भएका विभिन्न खालका समस्याहरूको लाई हेर्ने, बुझ्ने, सुन्ने, धेरै समस्याहरू छन्, अनगिन्ती समस्याहरू छन्, जनताका भावनाहरू थुप्रै भावनाहरू छन्, सुन्दै अनि त्यसपछि काम गर्ने समाजमा।
हजुर हजुर हजुर। अहिले नेपालका युवा जनशक्तिहरू विदेशमा वैदेशिक रोजगारका लागि गइरहेका छन्, यो कुरा हजुरलाई थाहा नै होला होइन? यसका बारेमा, यसका कारणहरूका बारेमा केही भनिदिनुहोस् न।
वास्तवमा यो अत्यन्तै एउटा चुनौतीपूर्ण छ। नेपाली युवा युवतीहरू विदेश पलायन भइरहेका छन् र अहिले त यस्तो भइसकेको छ कि भोलिका दिनहरूमा क्याम्पसै बन्द हुने अवस्था पो हुन्छ कि भन्ने खालको आशंका पनि बढिरहेको छ। अहिले चाहिँ यो चरणमा अत्यन्तै धेरै विद्यार्थीहरू स्टडीको निम्ति चाहिँ बाहिर जाने र त्यहाँ गएपछि त्यहीँ सेटल हुने, त्यहीँ काम गर्ने, बस्ने भइरहेको छ। यो किन भइरहेको छ भन्दा यो एउटा राज्यको ठुलो एउटा चुनौती छ। यो युवाहरूलाई स्वदेशमै त्यो अवसरहरू छैन, राज्यले त्यो खालको अवसर दिन नसकेको कारणले गर्दा पनि युवाहरू विदेश पलायन हुन बाध्य छन्।
हजुर
आर्थिक समस्या छ, मन्दी छ होइन, देशको अवस्था यस्तो छ, विकराल अवस्था, यसलाई पनि र सँगसँगै उनीहरूले जसरी तसरी 12 कक्षासम्म पास पढ्छन्, अब ऋण धन गरेर त्यो लाखौँ ऋण पनि अब कसरी तिर्ने, अब भोलि घरबास उठेबास हुने अवस्था हुन्छ कि भन्ने हिसाबले पनि बाध्यताले, घरयासी बाध्यता र यहाँ अवसर रोजगारीको अवसर नहुँदा पनि नेपाली युवा युवतीहरू बाहिर जान बाध्यता परिरहेको छ।
हजुर। अनि नेपाली युवाहरूको उहाँ विदेशमा के कस्ता सम्भावनाहरू होला नि त?
विदेशमा सम्भावना त अब पक्कै पनि कठिनाइ छ। हामीले बुझेअनुसार हामी त बाहिर गएर त्यो सबै अनुभवहरू गर्न त भ्याइएको छैन।
हजुर है।
उहाँहरूका कतिपय विद्यार्थी भाइ बहिनीहरू गएर अनि उहाँहरू हताश मनस्थितिमा यहाँ चाहिँ अब जुन सोचेर आएको थियो त्यो सोचेको कुराहरू नपाउँदा डिप्रेसनको शिकार भएर पनि फर्किनु पर्ने अवस्था छ।
हजुर हजुर। अब नेपाली जनशक्तिहरू जुन विदेशमा वैदेशिक रोजगारका लागि गएछन्, पक्कै पनि तिनीहरूले केही चुनौतीहरूको सामना त गर्नु परेको होला, के कस्ता चुनौती होला तपाईँलाई के लाग्छ?
विदेश पलायन हुनका चुनौतीहरू त अब मैले भनिसकेँ नि अगाडि पनि, यो क्वेसनमा अघिल्लो क्वेसनसँग पनि रिलेटेड भएको कारणले गर्दा धेरै समस्याहरू छन् होइन। स्वदेशमै रोजगारी नहुनु होइन, आर्थिक मन्दी हुनु, अनि त्यसपछि आत्मनिर्भर नहुनु, विविध कारणले गर्दाखेरि दिन दहाडै अब दिनका दिन चाहिँ महँगीले सिमाना हुनु, भ्रष्टाचार बढ्नु होइन, सुशासन नहुनु, राज्यमा एउटा नागरिकले आफ्नो अधिकारको प्रत्याभूति गर्न नपाउनु, विविध कारणहरू छन्। त्यो कारणले गर्दाखेरि विदेश पलायन हुन चाहिँ बाध्यता छ।
अनि ती युवा जनशक्तिहरूले उहाँ विदेशमा सामना गरेका समस्याहरूको चाहिँ यहाँ नगरपालिकामा उजुरीहरू त आउँछन् होला नि, होइन र?
त्यो उजुरी ठ्याक्कै मैले भन्नुपर्दा म स्थानीय तहमा आइसकेपछि त्यस्ता खालका त्यो प्रकृतिका उजुरीहरू चाहिँ आएका छैनन्।
हजुर
अब जसरी तसरी चाहिँ उहाँहरू गुजारा गर्नुभएको छ, बस्नु भएको होला। सायद अब फर्किनु भएको त्यस्तो खालको युवा युवतीले पनि स्थानीय सरकारसँग त्यो कुराहरू चाहिँ अहिलेसम्म नल्याएको अवस्था हो। म जानकारी गराउन चाहन्छु। र
यहाँले युवाहरू विदेशिनुको सम्भावना र चुनौतीका बारेमा हामीलाई थुप्रै जानकारी दिनुभयो, त्यसका लागि धन्यवाद। अब जाँदा जाँदै अन्त्यमा एउटा प्रश्न तपाईँलाई, विदेशीका युवा जनशक्तिहरूलाई तपाईँले केही सुझावहरू दिन चाहनुहुन्छ भने?
पक्कै पनि सुझाव दिनुपर्छ, किनभने हामी नेपाललाई बचाउनको निम्ति पनि दक्ष जनशक्ति नेपालमै फर्किनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो।
हजुर,
त्यो जनशक्तिलाई हामी स्वदेशमै फिर्ता ल्याउन चाहन्छौँ। आफ्नो देशलाई माया गरेर आफ्नै देशमा केही गर्ने गरी आफ्नो चाहिँ यहीँको विकास, नेपाललाई समृद्ध नेपाल बनाउनको निम्ति नेपालमै फर्किनुपर्छ र नेपाललाई सबै मिलेर चाहिँ त्यो सपनालाई पुरा गर्नुपर्छ। नेपाल रह्यो भने हामी नेपाली रहन सकिन्छ, नेपाली हुनमा हामी गौरव गर्नुपर्छ, तसर्थ पनि नेपालमै फिर्ता आउनुपर्छ भन्ने मैले सुझाव दिन चाहन्छु।
अब अन्त्यमा जे जस्तो भए पनि आफ्नै राष्ट्रलाई माया गर्नु होइन, कला नि होइन, आफ्नो मूल्यवान समय दिनुभयो, त्यसका लागि हृदयदेखि धन्यवाद तपाईँलाई।
हजुर हजुर। यहाँहरूले पनि त्यो जिज्ञासा जुन खालको चाहिँ लिएर हामी कहाँ आउनुभयो, हामीले चाहिँ यहाँहरूसँग जुन खालको त्यो दिने अवसर पनि पाइयो, यो अवसरका निम्ति पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।
निकै मेहनतका साथ हाम्रा प्रतियोगीहरूले भ्लग भिडियो निर्माण गर्नुभएको छ र यति बेला पनि हामीले बहिनीको भ्लग भिडियो हेरिसकेका छौँ। अब भने म लाग्न चाहन्छु बहिनीको प्रस्तुतितर्फ।
चौतारी छ बर छैन, सहर छ रहर छैन। चौतारी छ बर छैन, सहर छ रहर छैन। युवाहरूको विदेश पलायन बाध्यता हो महोदय, रहर होइन। युवाहरूको विदेश पलायन बाध्यता हो, रहर होइन। सम्पूर्णमा नमस्कार। Sakura Memorial Boarding English Secondary School, Sunawal 1 Nawalparasi, कक्षा 8 मा अध्ययनरत छात्र म इच्छा पाठक। नवलपरासी मिडिया हाउसद्वारा सञ्चालित एएन टेलिभिजनबाट प्रसारित समाजका लागि नेतृत्व एक अभियानमुखी कार्यक्रमको दोस्रो चरण अन्तर्गत युवाहरू विदेशिनु बाध्यता हो कि रहर भन्ने विषयको वक्तृत्व प्रतियोगितामा सहभागी हुन पाउँदा आफूलाई एकदमै गौरवशाली ठानेको छु र यसैका लागि म आयोजकप्रति धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। अब भने म केही ढिला नगरी विषयवस्तुतर्फ प्रवेश गर्दछु। खासमा युवा जनशक्ति भनेको के हो त? एक्चुअली युवा जनशक्ति भनेका चाहिँ समाज, देश अनि परिवारको समृद्धिका आधार स्तम्भ हुन्। अनि यो कुरा त हामीलाई थाहा नै छ कि विश्वको विकासको मोडल हेर्ने हो भने नि युवा जनशक्तिको सदुपयोग मार्फत विकास गरेका थुप्रै उदाहरणहरू छन्। अनि यस्तो विकासको मेरुदण्ड मानिने युवा जनशक्ति दिन प्रतिदिन ठुलो ठुलो सङ्ख्यामा देशबाट बाहिरिनु त दुःखद घटना भएन र महोदय। अब बिचरा उनीहरूले पनि स्वदेशमै श्रम सेवा केही गरौँ भने पनि यहाँ शिक्षा, स्वास्थ्य, रोजगार, यातायात, विद्युत लगायतका अवसर र सम्भावनाको कमी छ क्या। त्यही अवसर र सम्भावनाको खोजीमा चाहिँ युवा जनशक्तिहरू विदेशिएको पाइन्छ। अहिले चाहिँ नेपालबाट खास गरी दुई किसिमका युवा जनशक्तिहरू विदेशिएका छन्। पहिलो किसिमका युवा जनशक्तिहरू भने श्रम स्वीकृति लिएर श्रम बजारको खोजीमा दुबई, कतार, साउदी लगायतका देशहरूमा विदेशिएका छन्। यो त उनीहरूको बाध्यता हो। उनीहरू त्यहाँ गएर कडा धुपमा कठिन जटिल किसिमका कामहरू गर्न बाध्य छन्। अब के गर्नु, आफ्नो पारिवारिक जिम्मेवारी काँधमा बोकेर हिँडेका हुन्छन्, परिवारको पालन पोषण गर्नै पर्यो, पढाइ लेखाइ गराउनै पर्यो, त्यसको लागि कमाउनु त पर्यो नै। त्यसैका लागि उनीहरू 18-18 घन्टासम्म श्रमको जातमा पिसिएका हुन्छन् क्या। यो उनीहरूको बाध्यता हो। किनभने स्वदेशमा त अब विदेशमा जस्तो रोजगारीका अवसर अनि आम्दानीको कुनै स्रोत नै छैन नि। अब ठिकै छ, स्वदेशमा नै स्वरोजगार बनाउन त भने पनि लगानीका लागि रकम हुँदैन। अब यहाँ सामान्य परिवार पाल्न धौधौ भएको अवस्थामा उद्योग कल कारखाने सपना देख्नु त आकाशको फल आँखा तरी मर भने जस्तो नै हो। अब ठिकै छ, भएभरको चल अचल सम्पत्ति धितो राखेर कर्जाबाट नै व्यवसाय सञ्चालन गरौँ भने पनि यहाँका यी झन्झटिला प्रक्रिया, त्यहीमाथि कमिसनको खेलले गर्दा चाहिँ युवाहरू एकदम निराश भइदिन्छन्। अब जेन तेन यहीँ गर्छु भनेर आँटे पनि यहाँ बजारको समस्या छ कि, त्यो बजारको समस्याले गर्दा पुरै लगानी नै डुबेको पनि प्रशस्त उदाहरणहरू हाम्रै समाजहरूमा पनि त छन् नि। अब त्यसैले गर्दा पनि अहिले यी पहिलो किसिमका युवाहरू बिचरा बाध्यताको बादलभित्र कुहिरोको काग जस्तै अल्मलिँदै विदेशिन बाध्य छन्। अब कतिपय त आफ्नो रोगग्रस्त जीर्ण शरीर लिएर फर्किन बाध्य छन् भने कतिपय काठको बाकसमा फर्किन्छ। यो दृश्य हामीले विमानस्थलमा देख्न सक्छौँ।
यति मात्र कहाँ हो र महोदय, युवा जनशक्तिहरू विदेशिनु मात्र चिन्ताको कुरा होइन कि यहाँ उनीहरूले त्यहाँ पाउने शारीरिक तथा मानसिक तनाव तथा यातनाको बारेमा पनि अब चाहिँ हामीहरू संवेदनशील हुनु जरुरी छ है। अब स्वदेशमा कुनै रोजगारीको अवसर छैन, त्यस्तो बेलामा नयाँ राज्यमा श्रम स्वीकृति पाउँदा त युवाहरूले आफूलाई गर्वशील ठानेका हुन्छन्। अनि यो अवस्थामा अब युवाहरू विदेशिने क्रम चाहिँ रोकिने छाँट छैन। मलाई त यिनीहरू रोकिन्छन् जस्तो लाग्दैन है, तपाईँलाई के लाग्छ? अब यसै गरी दोस्रो किसिमका युवा जनशक्तिको विदेश पलायन पनि कम मार्मिक र रोमान्टिक छैन है। अब यो दोस्रो किसिमका युवा जनशक्तिमा भने खास गरी विद्यार्थी वर्ग पर्छन्, जो स्टुडेन्ट भिजामा चाहिँ क्यानाडा, युके, जापान, अस्ट्रेलिया लगायतका देशहरूमा गएका हुन्छन्। उनीहरू चाहिँ आफ्नो देशमा प्राप्त एजुकेसनभन्दा हाई लेभल एजुकेसनका लागि गएका हुन्छन्, त्यो पनि रहर र देखासेखीबाट नै। तर जब उनीहरू त्यो देशमा पुग्छन्, त्यो देशको सिस्टमको अन्डरमा रहनुपर्छ नि, तब वास्तविकता बाहिर आउँछ। अब फर्कौँ त समाजले के भन्छ, नफर्कौँ त्यहाँ बसेर अध्ययनको खर्च परिवारले धान्न सक्दैन। अनि रहरले छिरेको विदेश यात्रा बाध्यता र कहरमा परिणत हुन त समय नै लाग्दैन। अनि यता भने दाई, भाइ, भतिजो, मामा ह्यान त्यान फलानु देशमा छ अरे यस्तो उस्तो धुमधाम भन्ने मान्छेको त कमी नै हुँदैन, तर वास्तविकता अर्कै हुन्छ। भनिन्छ नि आफू नमरी स्वर्ग देखिँदैन, हो त्यस्तै विदेशको दुःख कष्ट उहीँ गएर भोग्नेलाई थाहा हुन्छ, यहाँ बसेर कराउने चिल्लाउनेलाई थाहा हुँदैन नि। अब हामीले राम्रोसित हेर्ने हो भने वैदेशिक रोजगारमा गएर आफ्नो जीवनको नि कायापलट गरेको त केही औलामा गिन्न सक्ने मात्र उदाहरण होला नि, तर अनेकौँ झन्झट झमेला दुःख कष्ट कथा व्यथा भोगेका त थुप्रै उदाहरण हाम्रै समाजमा पनि छन्। अब अन्तिममा जे जस्तो भयो आफ्नै देश, परिवेश, माटो, समाजलाई माया र सम्मान गर्नुमा नै त कल्याण हो नि, होइन र? किनभने यहाँ एउटा भनाइ आउँछ क्या, पति भक्ति त मर्दैन पापी पति भए पनि, देशभक्ति त मर्दैन चुत्थो देश भए पनि। तर अब यथार्थमा हेर्नुपर्ने हो भने त युवा जनशक्तिको विदेशिनु भनेको देशको लागि ठुलो हानि नोक्सानी हो क्या। किनभने युवावर्ग विदेशिनु भनेको त स्वदेशको सिर्जनाको मूल शून्यतामा घट्नु हो। यति मात्र कहाँहरू महोदय, युवा जनशक्ति विदेशिनु भनेको त बाढीले, सुन्नुहोस् है, बाढीले उर्वर माटो जति सबै बगाएर रुखो रुखो माटो मात्र छोड्नु जस्तो। अब उर्वर माटो भनेको ती जोसिला जाँगरिला युवा जनशक्ति, रुखो माटो भन्नाले हामी जस्ता बालबालिका अनि वृद्धहरू जो चाहिँ राष्ट्रको विकासको कार्यहरूमा चाहिँ त्यस्तो युवाहरूले जस्तो भूमिका निर्वाह गर्न सक्दैन। यो चाहिँ मलाई लाग्छ है। अब अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने युवाहरू भनेको त देश, समाज, परिवार अनि व्यक्तिगत समृद्धिका मियो अथवा आधार स्तम्भ हुन्। तर अहिले त हाम्रो देशबाट अकल्पनीय रूपमा युवाहरूको सङ्ख्या घट्दै गएको छ, घट्दै गएर 83% युवा नै देशमा छैन। अब यो भनेको त देशको उत्पादनशीलताको भयावह अवस्था भएन र महोदय। त्यसैले विदेशको भिसा लाग्दाखेरि पुरुक्क उफ्रिने युवा अनि विभिन्न झन्झट झमेलाहरूमा जेलिएर विदेश जान बाध्य युवाहरूलाई स्वदेशमा नै केही सम्भावनाहरू देखाएर रोक्न नसकुन्जेल यो युवाहरूको विदेशिने क्रम चाहिँ रोकिने छाँटै छैन। मलाई त यिनीहरू रोक्छन् जस्तो लाग्दैन। त्यसैले सक्दो छिटो सम्भावनाहरू देखाएर यिनीलाई रोक्न सकौँ अनि यसप्रति चाहिँ सम्बन्धित निकाय अनि राज्य पनि सचेत बनाऊ, अलर्ट बनाऊ, संवेदनशील बनाऊ भन्दै म आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
नीति या विश्व बजारसँग प्रतिस्पर्धा गर्न नसक्ने हाम्रो शैक्षिक नीति आखिर के जिम्मेवार छ त? कि त हाम्रो देशलाई नङ्ग्याएर विदेशी मुलुकलाई श्रृङ्गार गर्ने श्रम नीति नै हाम्रो वैदेशिक रोजगारलाई नङ्ग्याएर विदेशी भूमिलाई श्रृङ्गार गर्ने वैदेशिक रोजगार नीति, आखिर यी सब कारणको लागि को जिम्मेवार छ त भन्ने निष्कर्षका साथ बहिनीले आफ्नो प्रस्तुति राखिसक्नु भएको छ। अब पनि म लाग्न चाहन्छु हाम्रो जजेसहरूको प्रतिक्रियातर्फ।
यो वक्तृता प्रतियोगिताको अर्को वक्ताको रूपमा हुनुहुन्छ बहिनी इच्छा पाठक। इच्छा पाठक बहिनीको मलाई लागेको कुरा भने तपाईले अभिव्यक्तिमा, कथ्यगत अभिव्यक्तिमा जुन सरलता, जुन स्वाभाविकताका साथमा तपाईले चाहिँ अभिव्यक्ति गर्नुभयो त्यो बेजोड किसिमको छ। त्यसको प्रशंसा नगरिकन म बस्न सकिनँ। तपाईको अभिव्यक्तिमा, कथ्य अभिव्यक्तिमा त्यो अत्यन्त स्वाभाविकता छ। यसलाई बरकरार राखेर आगामी दिनमा अगाडि बढ्नुभयो भने तपाईँको अभिव्यक्ति धेरै चाहिँ राम्रो हुन्छ, सहज हुन्छ। सहज किसिमको स्वतःस्फूर्त किसिमको अभिव्यक्ति कला तपाईँले सिक्नु भएको छ, त्यसको लागि शुभकामना दिन्छु। अनि सर्वप्रथम त कलाको निमित्त अनि युवा शक्ति विदेश पलायन हुनु बाध्यता कि रहर भन्ने सन्दर्भमा तपाईँले पनि प्रशासनिक झमेला, यही काम गरौँ, उद्योग धन्दा खोलौँ, बन्द व्यापार गरौँ भने पनि बजारको अभाव, अनि यहाँ रोजगारको पनि अत्यन्त अभाव। सिप छ, डाक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, रङ रोगन गर्ने कला पनि छ, डाक्टर इन्जिनियरको मात्रै कोही के कुरा गर्नु, रङ लगाउने कला पनि छ हामीसित, मूर्ति बनाउने कला पनि छ हामीसँग, तर त्यो कलाको कदर राज्यले गर्न सकेको छैन, त्यसको परिश्रमको, त्यसको पसिनाको मूल्य दिन सकेको छैन। कला सिकेर पनि, सिप जानेर पनि नेपालीहरू विदेश जान बाध्य छन् भन्ने कुरा अभिव्यक्ति यहाँ आएको छ। र तपाईँले चाहिँ बालकृष्ण समको देशभक्ति त मर्दैन चुत्थै देश भए पनि भन्नुभएको छ। हो, देशभक्ति मर्दैन, तर के गर्ने, यहाँ न रोजगार, न सिपको कदर, न चाहिने निष्पक्ष किसिमको वातावरण, निष्पक्ष अवसरको प्राप्ति केही पनि नभएको हुनाले बाध्य भएर विदेश गएका छन् नेपाली युवाहरू भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। अभिव्यक्तिमा यो विषयवस्तुमा अझ अलिकति मेहनत गर्नुभयो भने अब यो अभिव्यक्तिगत सहजता र सरलता, यो स्वाभाविकता त छँदैछ, त्यसमा अझ यो विषयवस्तुको गहनता, परिपक्वता बढ्यो भने अझ राम्रो हुनेछ। बहिनीलाई चाहिँ शुभकामना छ, यस्ता कार्यक्रमहरूमा भाग लिँदै गर्नुहोला। शुभकामना।
इच्छा पाठक अनि ले बडो स्वाभाविक ढङ्गले र सहज ढङ्गले आफूलाई प्रस्तुत गर्नुभयो। वास्तवमा यो बेरोकटोक र कथ्यगत सहजता तपाईँका विशेषताहरू हुन्। तपाईँले यस्तो किसिमले ती निपातहरूको प्रयोग गर्नुभएको छ, वाक्यलाई प्रश्नात्मक बनाउनु भएको छ। एक प्रकारले तपाईँ यस्तो वक्ता बन्नुभएको छ कि श्रोताहरूसँग जिज्ञासा राख्नुभएको छ, प्रश्न पनि गर्नुभएको छ है।
कुरा गरे जस्तो।
यति राम्रो किसिमले तपाईँ बोल्नुभएको छ, यो प्रशंसनीय छ, एकदमै स्वागत योग्य छ। वक्तृत्वमा यस्तो गुण अपेक्षित हुन्छ र तपाईँले शीर्षकलाई सकेसम्म पुष्टि गर्ने प्रयास पनि गर्नुभएको छ। तपाईँ वास्तवमा भन्ने हो भने त्यो एकदम मौलिक ढङ्गले तपाईँ प्रस्तुत हुनुभयो। अब तपाईँको प्रस्तुति, तपाईँले पेश गरेको भाषा मौलिक हो या होइन भन्ने कुरा अलग कुरा हो, तर तपाईँले त्यसलाई मौलिकतामा ढाल्न सक्नुभयो, त्यो प्रशंसनीय छ। हार्दिक शुभकामना छ तपाईँलाई, धेरै धेरै शुभकामना छ।
आजको यो युवा शक्ति विदेश पलायन हुनु बाध्यता हो कि रहर भन्ने शीर्षकमा जुन वक्तृत्व कला प्रस्तुत भयो, भाइ बहिनीहरू यहाँ उपस्थित भएर आफ्ना दहरा गहकिला तर्कहरू चाहिँ प्रस्तुत गर्नुभयो। त्यसमा हामीले सुन्यौँ र अत्यन्त राम्रो पनि लाग्यो। र त्यस सन्दर्भमा भाइ बहिनीहरूलाई मैले चाहिँ के भन्न चाहन्छु भनेदेखि जुनसुकै शीर्षक दिए पनि, जस्तो आजको शीर्षक छ विदेश पलायन हुनु बाध्यता कि रहर भन्ने सन्दर्भमा, बाध्यता नै हो भन्न आवश्यक पनि छैन। हामीलाई लाग्छ रहर हो भन्ने छ भनेदेखि यो रहर नै हो भनेर हामीले तर्कबाट प्रस्तुत गर्नु पर्यो, तार्किक ढङ्गले। आमा बाबु, बुढा आमा बाबु घरमा छोडेर, श्रीमती, साना साना बालबच्चालाई घरमा छोडेर रोजगारको अभावमा ती केटाकेटी, जहान केटाकेटी बाबुआमालाई त पाल्नै पर्यो। त्यसो हुँदा जोसँग सामर्थ्य छ, बल छ, तिनी मान्छे काम गर्न जाने हो। त्यस्तो मान्छे भनेको युवा हो। युवा बाध्यताले चाहिँ यसरी जानु परेको छ है घर परिवार सञ्चालन गर्नको लागि। त्यसरी पनि भन्न सकिन्छ तर्क प्रस्तुत गरेर। होइन, घरमा खाना लाउन प्रशस्त पुगेको छ, बा आमाले चाहिँ इन्जिनियर बनाउनु भयो, डाक्टर बनाउनु भयो, वा आफै चाहिँ कलाकार पनि छ। यति हुँदाहुँदै पनि अब सामान्य किसिमको नेपालीले, एउटा मध्यमवर्गीय नेपालीले बाँच्ने जिन्दगी बाँच्न उसलाई चाहिँ उसको घरमा कुनै कमी छैन, आर्थिक अवस्थाको कमजोरी छैन। तर त्योभन्दा माथिल्लो स्तरको जीवन यापन गर्ने त्यो अभिलाषा, इच्छा, रहर भएकोले बढीभन्दा बढी अर्थ आर्जन गर्ने मनसायले व्यक्ति चाहिँ रहरले विदेश गएको छ। मामा विदेश हुनुहुन्छ, काका विदेश हुनुहुन्छ, अस्ट्रेलिया, अमेरिका वा अन्य कुनै ठाउँमा, त्यता चाहिँ जान्छु भन्ने रहरले पनि यसरी विदेश गएका छन्। अथवा विदेश रहरले विदेश गए, विदेश त गए, 50-60 लाख रुपियाँ चाहिँ लगानी गरेर विदेश गइयो, त्यहाँबाट उपलब्धि भएन। आफूसित सँगै पढेका साथीहरू यहाँका ठुल्ठुला पोस्टमा चाहिँ हुनुहुन्छ, आफू फर्केर आउँदा न सम्पत्ति भयो न पोस्ट भयो। यसरी जानुभन्दा त यहीँ बस्नु पर्यो। अब चाहिँ उहाँहरूलाई विदेश बस्न बाध्यता आइलाग्न सक्छ। यिनी विविध कुराहरू हुन्छन्। त्यसैले तर्कद्वारा प्रस्तुत गर्ने हो। त्यसमा तपाईँले विदेश जान रहरै हो भने पनि तर्क प्रस्तुत गर्नुहोस्, बाध्यता नै हो भने पनि तर्क प्रस्तुत गर्नुहोस्। तर्कले, आफ्नो गम्भीर गहिरा किसिमका तर्कले आफ्नो अभिव्यक्तिलाई दोहोरो बनाउनुहोस् भन्ने म चाहन्छु। अर्को, यहाँ धेरै कुरा आए, रोजगार पाइँदैन त्यसैले बाहिर गएका छन्। यथार्थ के हो भने त्यो पनि हो, तर यथार्थ के हो भने पढे लेखेका मान्छेले खेतमा गएर काम गर्न हुँदैन। हाम्रा घर गाउँमा अब यी रित्ता बोतल उठाउने मान्छे छन्, प्लास्टिक उठाउने मान्छे छन्, कबाडी उठाउने मान्छे छन्। हामीलाई ठुलो बन्नु परेको छ, हामीलाई एकदम जेन्टलम्यान बन्नु परेको छ र ती सामग्री उठाउनेलाई सस्तो भावमा हामीले दिन्छौँ। उसले चाहिँ मस्तले चाहिँ आर्थिक आर्जन गरेका हुन्छ। सानातिना कामतिर, काम कुनै सानो हुँदैन भन्नेतिर हाम्रो ध्यान गएन। हाम्रा खेतबारी बाँझै छन्, पहाडमा त बाँदर नाचेका छन् खेतबारीमा। ती जमिन, उर्वर जमिनमा हामीले चाहिँ बाली नाली लगाउने हो भनेदेखि हामी बेरोजगार बस्नु पर्दैन। यही मधेसमा पनि कति जग्गाहरू चाहिँ खाली छन्, बाँझा छन्। खेतमा पढेको भन्यो, सर्टिफिकेट बाकसमा राख्यो, खेतमा गएर काम गर्नु चाहिँ हामीलाई अप्ठ्यारो हुन्छ। त्यस्तो बानीको विकास भयो भने हाम्रो उन्नति कहिल्यै पनि हुँदैन। त्यसो त रोजगार नपाएर भन्ने सन्दर्भमा त हामीले नोकरी नपाउने, सरकारी नोकरी नपाएको अथवा प्राइभेट फ्याक्ट्रीहरूमा, दोकानहरूमा रोक्ने पसलहरूमा नोकरी नपाएको कारणले विदेश जाने भन्ने सन्दर्भका कुरा गर्नुभयो। आफ्नै घर परिवारभित्र आफ्नै खेतबारीमा पनि हाम्रा स्वरोजगारहरू छन्, त्यतातिर पनि हामीले विद्यार्थी भाइ बहिनीहरूले त्यसलाई पनि रोजगार मान्नु पर्यो र पढे लेखेकाले पनि खेतबारीमा गएर काम गर्नुहुन्छ, गाई भैँसीको गोबर सोर्नुहुन्छ र त्यसरी रोजगार सिर्जना गर्नुपर्छ भन्ने बानीको पनि विकास गर्नु पर्यो। पढ्नु भनेको जान्नु हो, ज्ञान गर्नु हो, शिक्षा हासिल गर्नु हो। पढ्दैमा खेतमा गएर काम गर्न हुँदैन भन्ने त्यस्तो किसिमको भावनाको विकास गर्नु भएन। दोस्रो, अनि रोजगारको सिर्जना, स्वरोजगारको सिर्जना आफैले गर्ने। युवाहरू यहाँ धेरै कुरा आए, अस्ट्रेलियामा गएका छन्, अमेरिका गएका छन्, क्यानाडा गएका छन्। युवाहरू अधिकभन्दा अधिक सङ्ख्यामा युवाहरू युरोप, यो अरबियन गर्मीमा, अरबका ताता गर्मीमा नाङ्गा खुट्टाले चाहिँ काम गर्न बाध्य छन्। तिनी कुराहरू पनि आउनु पर्यो। ती अरब गएका चाहिँ युवाहरू जुन अत्यन्त कठिन परिश्रमका साथ काम गरेका छन्, तिनी कुरा, तिनका समस्याहरू पनि आइदिनु पर्यो। साथै यहाँ पटक पटक मैले भने उच्च जनशक्ति डाक्टर इन्जिनियरहरूको यहाँ चाहिँ कदर भएन, खेलाडीको पनि कदर भएन। साँच्चै भन्ने भने एउटा गीत गाउन जान्ने मान्छे पनि यहाँ बस्दैन, गीत गाउन जान्ने मान्छे पनि बाहिर गएर गीत गाइदिन्छ, म अर्कै मुलुकको हुँ भन्ने म आफै अन्तर्वार्तामा सुनेको छु। खेलाडी पनि अमेरिका, क्यानाडा, युरोप वा अस्ट्रेलियातिर खेल्न गयो भने लुकेर यहीँ बस्न कसरी पाइन्छ भन्ने भावनाको विकास भएको छ। त्यो भावना सरकारले, राष्ट्रले हटाउने किसिमको वातावरण सिर्जना होस् र तपाईँहरूले जुनसुकै विषयवस्तुमा पनि यो अहिले जसरी निर्धक्कका साथ तपाईँले अभिव्यक्ति दिनुभएको छ, यो अभिव्यक्तिगत सामर्थ्यको विकास गर्दै लैजानुहोला र त्यो अभिव्यक्ति सिपको विकास गर्दै विषयवस्तुलाई अझ बढी पुष्टि गर्ने, विषयवस्तुमा केन्द्रित हुने भावनाको विकास गर्दै यसलाई चाहिँ के भने अभिनय, जो जसलाई यहाँ अभिनयको आधिक्यता देखियो, त्यो आधिक्य देखियो, त्यो अभिनयलाई अलिकति कन्ट्रोल गर्नुभयो, नियन्त्रण गर्नुभयो भने तपाईँहरू बेजोड वक्ताको रूपमा चाहिँ उपस्थित हुन सक्नुहुन्छ। यति भन्दै यहाँहरू सबैलाई चाहिँ शुभकामना अभिव्यक्त गर्दै नवलपरासीको रामग्राम नगरपालिकामा स्थापित यो एएन टेलिभिजन परिवारबाट आयोजना गरिएको यस किसिमका अन्य कार्यक्रमहरूमा पनि म यहाँ चाहिँ निर्णायकको रूपमा आउने गरेको छु। एएन टेलिभिजनले यदि विश्वास गरेकोमा एएन परिवारप्रति, एएन टेलिभिजन परिवारप्रति हार्दिक कृतज्ञता अभिव्यक्त गर्दै यसको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
आज हामीले धेरैजसो नानीहरू र केही बाबुहरू भाइहरूको प्रस्तुति सुन्ने अवसर पायौँ। 10 जना प्रस्तोताहरूका प्रस्तुतिमा आफ्नो आफ्नो पन छन्, यो महत्त्वपूर्ण कुरा हो। विषय आफैमा महत्त्वपूर्ण छ, किनकि युवा शक्ति, विदेश पलायन, रहर की बाध्यता, यो आजको नेपाल वास्तवमा भन्यो भने युवा शक्तिविहीन नेपाल भइरहेको छ। झन्डै झन्डै कक्षा 12 पास गरेपछि धेरैजसो त्यो किशोर उमेरकै अर्थात् युवा अवस्थामा भर्खर प्रवेश गरेका शक्तिहरू विदेश पलायन भएका छन्। विदेश पलायन हुने दुईटा कुराहरू छन्। एउटा त ऊ घरमा सम्पन्न हुँदाहुँदै पनि यहाँको उच्च शिक्षाप्रति ऊ विश्वस्त छैन, उसलाई वितृष्णा छ। त्यसैले उस उच्च शिक्षा ग्रहण गर्ने सिलसिलामा केही सम्पन्न राष्ट्रहरूमा युवाहरू गएका छन् र त्यहाँ दुईटा कुरा छन्। एउटा त उसले उच्च शिक्षा हासिल गर्छ, अर्को उच्च शिक्षा हासिल गर्ने क्रममा उसले त्यहाँ रोजगारी पनि सुरु गर्छ। आफ्नो कमाइले आफूले आफ्नो शैक्षिक उन्नति गर्छ। नेपालमा आफ्नो कमाइले शैक्षिक उन्नति गर्न सक्ने अवस्था छैन, बाबुआमाको कमाइले गर्नुपर्ने हुन्छ। भने उहाँ गइसकेपछि ऊ अलिकति कर्तव्यपरायण पनि हुन्छ, कर्मशीलता पनि उसमा जागरुक हुन्छ र अध्ययन पनि गर्छ। एउटा त्यो शक्ति छ जो शिक्षा आर्जनको सिलसिलामा जान्छ र शिक्षा आर्जनको सिलसिलामा जाने क्रममा उसले रोजगारी पनि गर्छ। र अर्को एउटा छ यो मुलुकको निम्न वर्ग या मध्यम वर्गको युवा जगत, उसले उच्च शिक्षाको सपना देख्दैन। सामान्यतया विद्यालय तहको पठन पाठन सक्ने बित्तिकै उसले आफ्नो घरको दयनीय अवस्थालाई हेर्छ, त्यहाँको गरिबीलाई हेर्छ र यहाँ बसेर केही पनि हुँदैन, अब मैले बाहिर गएर दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, पैसा कमाउनुपर्छ र त्यसपछि मात्रै मैले मेरो भविष्य बनाउन सक्छु, मैले मेरो बिहे गर्न सक्छु, मेरा बाबुआमालाई सुख दिन सक्छु भन्ने सोच्छ। र ऊ चाहिँ केही खाडी मुलुकहरूमा, केही चाहिँ यस्ता मुलुकहरू जहाँ जीवन असुरक्षित छ त्यहाँ पनि उनीहरू गएका छन्। पैसाकै लोभले, पैसा कमाउने सिलसिलामा एकदमै त्यो जीवन नै एक प्रकारले खतरामा छ, त्यस्ता ठाउँमा पनि उनीहरू गइरहेका छन्।
र उनीहरूले त्यहाँ साह्रै दुःख गरिरहेका छन्। अघि यहाँ श्यामजीले केही कुरा राख्नुभयो, मुलुकमा वास्तवमा भन्यो भने जमिन त बाँझो छ, तर त्यो बाँझो जमिनमा उत्पादन गर्ने सिप सुविधाहरू यहाँ छैनन्। राज्यले नढाँटिकन भन्दाखेरिमा त्यो व्यवस्था नै गर्न सकेको छैन। ल युवाहरू बस र तिमीहरूले यहाँदेखि यहाँसम्मको जमिनमा काम गर र त्यहाँ के कस्तो आवश्यकता पर्छ त्यो हाम्रो सरकारले दिन तयार छ, राज्यले दिन्छ। उनीहरूलाई प्रोत्साहित गर्दैन, आदर्श कुरा मात्रै गर्छ। र युवा पलायनतामा राज्य खुसी छ, किनकि युवा पलायनतामा पासपोर्ट बेच्छ, पैसा आउँछ, उनीहरू जान्छन्। यहाँ युवा शक्ति यहाँ नहुने बित्तिकै ठुलो आन्दोलन हुँदैन, विरोध विस्फोटन हुँदैन र यहाँ चाहिँ बुढाबुढी अशक्तहरू मात्रै बस्छन् र राज्य चलाउनलाई सजिलो हुन्छ। अब यस्तो भइसकेको छ कि हाम्रो समाज समग्रतामा हाम्रो समाज चाहिँ युवाविहीन, मान्छे मर्दा घाटमा लान पनि युवाहरूको एकदमै अभाव छ। अस्ति मात्रै मेरो एकजना साथीले भन्नुभयो, म गाउँमा मेरो प्रशस्त जमिन छ, त्यहाँ गएर फलफुल या कृषि उद्योग गर्छु भनेर म गएँ। गएको गाउँभरि हेर्दा जम्मा दुईटा युवा रहेछन्, उनीहरूले पनि पासपोर्ट बनाइसकेका रहेछन् भन्नुभयो। यो अवस्था छ, हैन? त यो बाध्यतै हो वास्तवमा भन्यो भने। रहर भनेको अति सम्पन्नहरूका छोराछोरीहरू उनीहरू विदेश हेर्न रहर गर्छन्, तर उनीहरू पनि त्यहाँ गएर रोजगारी गर्छन्, पढ्छन् पनि, रोजगारी पनि गर्छन्। अत्यन्त न्यून सङ्ख्या रहरमा विदेश जान्छ, पलायन हुन्छ र अझ सम्पन्न, अझ सुविधा सम्पन्न जीवन बाँच्न चाहन्छ। र अर्को चाहिँ एउटा शक्ति बाध्यतै बाध्यताले विदेश जान चाहन्छ, विदेश जान्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने नै कुरा हुन्छ। आजका यी कुराहरूलाई हामीले हेऱ्यौँ, सुन्यौँ, हामी द्रष्टा बन्यौँ, श्रोता पनि बन्यौँ, हैन? युवा पलायनलाई रोक्न नसक्नु यो मुलुकका लागि दुर्भाग्य नै हो। तपाईँहरूका यी भनाइहरू आफैमा महत्त्वपूर्ण छन् र यस्तो कार्यक्रमको आयोजना गरेको छ एएन टेलिभिजनले। यसका लागि यो टेलिभिजन प्रशंसाको पात्र बनेको छ र यसले यस्ता कार्यक्रमहरू समय सापेक्ष, समय सान्दर्भिक शीर्षकमा यस्ता कार्यक्रमहरूलाई निरन्तर निरन्तर अगाडि बढाओस् र यो विद्यालय तहका विद्यार्थीहरू जो भोलि यिनीहरू पनि पलायन हुने हुन् त ओहो पलायन त हुन हुन्न है भन्ने भावना यिनीहरूमा जागरुकता होस्, यही कामना गर्दै फेरि पनि यो एएनटिभी परिवारलाई हृदयत कृतज्ञता ज्ञापन गर्दै, धन्यवाद ज्ञापन गर्दै मेरा भनाइलाई यहीँ अन्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
जजेसहरूको फिडब्याक पनि आइसकेको छ। अब पनि म तपाईहरू सम्पूर्णमा अपिल गर्न चाहन्छु, यदि बहिनीको प्रस्तुति तपाईहरूलाई मनपर्छ भने उहाँको भिडियोलाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै म बहिनीलाई बिदा गर्न चाहन्छु।
धन्यवाद।